साखन्युज.कममा हार्दिक स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
माध्यमिक विद्यालय बनकट्टीमा प्रधानाध्यापकको भूमिका निर्वाह गरिराख्नु भएको छ। हजुरले के कस्ता कार्यहरू गतिविधिहरू गर्दै आउनु भएको छ?
धन्यवाद यहाँलाई प्रश्नको लागि। मैले यस विद्यालयमा आएर यस विद्यालयको प्रको भूमिकामा रहिसकेपछि आजभन्दा 4 वर्ष अगाडि म कम्ती विद्यालयबाट यहाँ प्रवेश गरेको हुँ, कम्ती विद्यालयबाट आएको हुँ र मैले यो 4 वर्षको दौरानमा यस स्कुललाई यस पालिकाको अग्रस्थानमा लैजानको लागि हामी सम्पूर्ण सरहरू, यहाँका अभिभावकज्यूहरू र विद्यार्थीहरू सबै एकजुट भएर हामी लागि परेका छौँ। विद्यालयलाई अगाडि बढाउन यसपालिको एसईको नतिजामा हामी अहिले 50% विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भएका छौँ। कक्षा 8 को नतिजा पनि हाम्रो अत्यन्तै उत्कृष्ट छ, 2082 को नतिजा। र आउँदा दिनहरूमा अझ विद्यालयलाई अगाडि बढाउन, विद्यालयलाई परियोजना, विद्यालयका सम्पूर्ण कक्षाहरूमा परियोजना कार्यहरू हामीले लागू गरेका छौँ र हाम्रो बिहानी कक्षा अहिले सञ्चालन भएको छ। पढाइलाई भन्दा पनि सिकाइ कार्यलाई हामी बढी फोकस गरेका छौँ। पढाउने त सबैको कर्तव्य हो, तर हामी चाहन्छौँ अव्वल विद्यार्थी बनोस्, सिकाइ गरेर अगाडि बढोस् र लर्निङ बाई डुइङ आफै गरेर सिक्नुपर्छ। टिचरभन्दा विद्यार्थीलाई हामी एक्टिभ बनाएर अगाडि बढाइराखेका छौँ र जसअनुसार अहिले विद्यार्थीको भर्ना अत्यन्तै उत्साहजनक रूपमा भएको छ र प्रत्येक कक्षामा भर्ना नयाँ विद्यार्थीहरू आएर अब हामीले भर्ना बन्द गर्नुपर्ने अवस्थामा छ र हामी 7 गतेबाट भर्नालाई पूर्णतः बन्द गर्नेछौँ। तर भर्ना लिन सक्ने अवस्था अहिले नै अन्त्य भइसकेको छ। हामीसँग ठाउँ छैन, हामी सेक्सन बाँड्न सक्ने अवस्थामा छैनौँ, जसको कारणले गर्दा सायद यो विद्यार्थीहरू बढ्नु भनेकै स्कुलको अवस्था सुधार हुनु हो भन्ने रूपमा मैले ठानेको छु। सेक्सन नबाँड्दाखेरि अब बिल्डिङहरू त पुगिराखेको अवस्था छ र शिक्षामा भौतिक पूर्वाधार भन्ने बित्तिकै के हुन्छ त भन्दा कक्षा कोठाभित्र चाहिने कुराहरू पनि त्यहाँनिर पुग्नुपर्ने हुन्छ। फ्यानहरूको अवस्था कस्तो छ, भएका स्मार्ट बोर्डहरू ठिकठाक छन् कि छैनन्, उनीहरूलाई दिइने ट्रेनिङहरू त्यस्तो छ कि छैन, यी आदि इत्यादिको कारणले गर्दा अब कोठा पुगेको छैन भन्न मिल्दैन, तर हामीसँग फिल्ड छैन, हामीसँग कोठा बनाउन सक्ने ठाउँ छैन। भइराखेको यो जग्गा पनि हामीहरूको अहिलेसम्म ऐलानी जग्गा छ, स्कुलको नाममा आइसकेको छैन। हामीले कुनै बिल्डिङ थप्नु पर्यो भने पनि हामीले लाल पूर्जा पेस गर्नुपर्ने हुन्छ र अहिले सरकारको नीति पनि अब यो ऐलानी वन आदिमा चाहिँ कुनै पनि भौतिक पूर्वाधारहरू बनाउन नदिने भन्ने खालको नीति भएको हुनाले र हामीले अब नयाँ बिल्डिङहरू बनाउन सक्ने अवस्थामा छैनौँ। पहिलो कुरो त हामीसँग ठाउँ छैन, दोस्रो कुरो सरकारको नीति पनि अलिकति कडा नीतिहरू आइराखेको कारणले गर्दा नयाँ भौतिक संरचनाहरू बनाउनलाई हामीलाई केही बाधा अवरोधहरू छन्। हुन त हाम्रो जग्गा केही अलि परपट्टि छ, तर त्यो जग्गा स्कुलबाट छुट्टै ठाउँमा भएको हुनाले स्कुलले त्यसलाई रेखदेख गर्न र त्यहाँ गएर बनाएर सञ्चालन गर्न सक्ने अवस्थामा पनि छैनौँ। यी अप्ठ्याराहरू छन् र विद्यार्थीलाई थेग्न सक्ने अवस्था विद्यालयको छैन र अब हामीले भर्नालाई रोक लगाउनु पर्नेछ र विद्यार्थीको पढ्न पाउने अवस्थालाई हामीले रोक्नु भनेको यो एउटा दुखद पक्ष हो। विद्यार्थी स्कुलमा चाप एकदमै बढिराखेको, तर मैले ठाउँ छैन भनेर रोक्नु भनेको यो अब स्कुलको हिसाबले हेर्दाखेरि यो साह्रै दुखद कुरा लाग्छ। विद्यार्थी आउनु सकारात्मक पक्ष छ, तर स्कुलले भर्ना लिन नसक्नु ठाउँ अभावको कारण देखाएर प्लिज अब यहाँहरूले अर्को स्कुल लैजानुहोस् भन्नुपर्ने अवस्था विद्यालयको लागि ज्यादै दुखद छ। अब यो म व्यक्तिगत रूपमा वा पालिकाले पनि यसलाई तुरुन्तै भवन भन्ने कुराहरू तुरुन्तै हामीले बढाउन सक्दैनौँ र क्रमिक रूपमा बढ्दै जाला। आउँदा दिनहरूमा यी कुराहरू हल हुँदै जानेछन् र हामीले स्कुलको स्तरलाई अगाडि बढाउन सक्यौँ भने विद्यार्थीको चाप कसैले रोकेरै रोकिँदैन। स्कुलभरिको विद्यार्थी र मेरो एउटा कक्षाको विद्यार्थी बराबर छ, त्यस कारणले गर्दा मलाई भर्ना रोक्नुपर्ने अवस्था म देखिराखेको छु। विद्यालय प्रशासन तर्फबाट बोल्दाखेरि यो मलाई दुःख लाग्छ, खेद छ। हाम्रो विद्यालयमा हामी सम्पूर्ण सरहरू पनि ठिक समयमा आउने र विद्यार्थीहरू पनि हामीले 6:30 भन्दा ढिलो गऱ्यो भने उनीहरूलाई आउन पाउँदैनौँ भनेर केही दिन उर्दी जारी गरेको हुँदा मेरा विद्यार्थीहरू पनि एकदमै समयमा आउँछन्, त्यस्तो कुनै लापरवाही छैन। र यदि कसैलाई केही अप्ठ्यारो भइहालेमा प्रहसँग वा सम्बन्धित कक्षा सरसँग वा सहायक प्रहसँग सोधेर मात्रै यहाँबाट जान सक्ने खालको त्यस्तो व्यवस्था छ। त्यो पनि बिरामी परेको अवस्थामा, अभिभावकले हामीलाई जानकारी गराएको अवस्थामा मात्रै हामी विद्यार्थीलाई बाहिर छोड्छौँ, अन्यथा हामी समयमा विद्यालय आउने र समयमा सम्पूर्ण विद्यार्थीहरू निस्कने र सरहरू त्यस पछाडि निस्कने एउटा जुन परिपाटी बनेको छ, यसप्रति म ज्यादै गौरवान्वित छु। मेरो विद्यालयका सम्पूर्ण सर, विद्यार्थी, कर्मचारी एकदमै समयको पालना गरिराखेको पाइराखेको छु मैले। दिवा खाजाको व्यवस्था नेपाल सरकारले लागू गरे मुताबिक हामीले हप्तामा 5 दिन खाजा खुवाएका छौँ र यो एक कक्षा बाल कक्षादेखि 5 कक्षासम्म खाजाको व्यवस्था गरिएको छ। त्यो खाजालाई हामीले अब हुन त त्यो हामीलाई दिएको पैसाले अलिकति हामीलाई सहज रूपमा चलाउन अलिकति अप्ठ्यारो छ। अप्ठ्यारोको बावजुद पनि हामीले त्यसलाई अब सकभर त्यो जङ्क फुड नहोस्, अब चाउचाउ, बिस्कुट आदि जस्ता नहोस् भनेर हामीले कहिले भुटेको चनाहरू, कहिले अब हलुवा, कहिले सिजनेबल हुन्छ त्यस्तो बेलामा अब यी फलफुलहरू अलि महँगो पर्ने भएको हुनाले महिनामा एकचोटि जस्तो र हप्तामा एकचोटि हलुवा वा चना वा यस्तै अन्य खिर आदि इत्यादि। र एउटा व्यक्ति भइदिएको भए एउटै परिचरले स्कुल सञ्चालन गर्नुपर्ने, खाजाको व्यवस्थापन गर्नुपर्ने, ज्यादै अप्ठ्यारो परिस्थितिमा छौँ। चौकीदार पनि विद्यालयमा छैन, जसका कारणले गर्दा हामीलाई विद्यालय सुव्यवस्थित ढङ्गले अगाडि बढाउनलाई केही अप्ठ्याराहरू आएका छन्। विद्यालय पूर्ण रूपमा निःशुल्क विद्यालय छ। हामीले कुनै पनि शर्तमा, कुनै पनि कक्षामा हामीले 1 रुपियाँ पनि हामी फी लिँदैनौँ र यो मेरो विद्यालय मात्रै नभएर जहाँसम्म लाग्छ हाम्रो सम्पूर्ण पालिकाभरि नै निःशुल्क छ र निःशुल्क लागू भए जस्तो मलाई लाग्छ। अब तर मेरो विद्यालय चाहिँ पूर्ण रूपमा निःशुल्क छ। हामीले कुनै पनि न्युमा हामीले 1 रुपियाँ पनि लिँदैनौँ, कुनै पनि शर्तमा लिँदैनौँ। हामीले लिने भनेको एउटा सरस्वती पूजा गर्दाखेरि हामीले त्यो कक्षागत रूपमा 10 रुपियाँ 20 रुपियाँ फुल प्रसादी किन्नको लागि उठाउँछौँ। तर त्यो पनि अब कहिल्यै पनि नलिने भएको हुनाले बच्चाले अहिले सरकार दिएथे भनेर त्योसम्म यहाँ दिने अवस्था छैन र त्यसमा पनि विद्यालयबाटै सानोतिनो रकम लगानी गरेर र अलिअलि उनीहरूले दिएको त्यही 10-20 रुपियाँको सहयोग सालमा एकचोटि हामी अब यहाँ दिनुपर्छ भन्ने त सुनिएको छैन, तर अलिकति सानो सहयोग भइदिएको भए हामीले जस्तै अब यो विद्युत छ, विद्युत महिनामा कम 3000 देखि 4000सम्म विद्युतहरू आउने गर्छ। त्यस्तै हामीसँग यो वाइफाई छ, यो वाइफाई अहिलेको आवश्यक चिज छ, किनभने हामी स्मार्ट बोर्डहरू चलाउँछौँ, हामीसँग ल्यापटप छ, इमिसहरू भर्नुपर्ने हुन्छ, विद्यार्थीलाई अपडेट गर्नुपर्ने हुन्छ, मार्क्सहरू इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा नेपाल सरकारले अब 12,000 को व्यवस्था त गरेको छ, तर पनि यो बिचमा बिग्रियो भने, अरू चिजहरू भयो भने यी कुराहरूमा जस्तै हिजै मात्रै बत्ती मर्मतको लागि मैले बोलाएर ल्याएको थिएँ, बजारबाट ल्याउनुपर्छ, 3000 रुपियाँ खर्च भयो। हाम्रो कुनै पनि स्रोतहरू छैन र विद्यालय सञ्चालनको लागि नेपाल सरकारले 25,000 को व्यवस्था गरेको छ। यसै 25,000 को मातहतमा हामीले सम्पूर्ण कुराहरू अगाडि बढ्नुपर्छ, जसको कारणले विद्यालयलाई आफ्नै किसिमका अप्ठ्यारा छन्। तर अब नलिकन सञ्चालन हुन पनि सक्दैन। हामीले देशकै नमुना विद्यालयमा पनि भ्रमण गऱ्यौँ। भ्रमण यस अर्थमा गऱ्यौँ, शैक्षिक भ्रमण थियो हाम्रो र मेरो विद्यार्थी, मेरो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र हामी सरहरू भएर हामी त्यस विद्यालयमा गएका थियौँ, बुटवल कालिका मावि। र त्यो विद्यालय कसरी देशको अव्वल विद्यालय बन्यो त भन्दाखेरि कति पनि शुल्क नलिएर विद्यालय अगाडि बढ्न सक्दो चाहिँ रहेनछ र त्यहाँनिर 365 जना टिचरहरू हुनुहुँदो रहेछ र नेपाल सरकारले करिबन 27 जना टिचरहरूको व्यवस्था गरेको छ र त्योभन्दा एक्स्ट्रा सरहरू त्यहाँका अभिभावकज्यूहरूबाट हामीले सञ्चालन गरेका छौँ। यिनीहरूलाई यहाँनिर टिफिन खानको लागि यहीँ भित्रै हामीले व्यवस्था गरिदिएका छौँ। 35 रुपियाँमा विद्यार्थीले टिफिन खान सक्छ, 90 रुपियाँमा शिक्षकले खाना खान सक्छ। अब यहीँनिर क्यान्टिन छ आदि इत्यादि कुराहरू, यहाँनिर कोचिङ कक्षाको व्यवस्था छ। अब यी कोचिङ कक्षा विद्यार्थीको लागि नितान्त आवश्यक पनि छ। सबै विद्यार्थी 100% एउटै प्रकारको नलेज भएका विद्यार्थीहरू विद्यालयमा हुँदैनन्। कतिपय कमजोर स्थितिका विद्यार्थीहरू हुन्छन्। उनीहरूको स्तर उकास्नको लागि उनलाई थप कक्षाहरू सञ्चालन र अब थप कक्षा सञ्चालन गरौँ भन्यो भने अभिभावकज्यूहरूले त्यसमा पनि उहाँहरू खुसी साथ अगाडि बढ्न सक्नुहुँदैन। हामीले अतिरिक्त कक्षा त्यस्ता विद्यार्थीलाई दिनुपर्छ जुन स्कुलको कक्षाले मात्रै उसलाई पुग्दैन र त्यो चिज गर्नको लागि एउटा थप अभिभावक सहयोग शुल्क आवश्यकता हुन्छ। तर आजसम्म हामीले त्यस्तो गर्न सकिराखेका छैनौँ। अभिभावकको सायद यो पक्षमा मन जित्न सकेका छैनौँ। अरू विद्यालयहरूले त्यो गर्न सकेर उहाँहरू त्यो ठाउँमा देशको अव्वल विद्यालय बनाउन सक्नुभयो। सायद सानो सहयोग भइदियो भने बत्ती, पानी आदि मर्मतका कुराहरूमा सानो, धेरै ठुलो होइन कि सानो भई छन त छैन, अहिलेसम्म लिएको पनि छैन, तर त्यो भइदियो भने सायद स्कुल सहज रूपमा अगाडि बढ्न सक्थ्यो जस्तो मलाई लाग्छ। तर नेपाल सरकारको नीति चाहिँ कुनै न्युमा पनि लिन पाइँदैन भनेर भनेको हुनाले हामीले अहिलेसम्म लिएका छैनौँ। हामी कहाँ शिक्षकहरू चाहिँ अहिलेसम्म लगभग लगभग हुनुहुन्छ, तर अहिले भर्खरै सरुवाको चरण चलेको छ। यो सरुवा हुनु आवश्यक पनि छ। कतिपय विद्यालयहरूमा ज्यादै कम सरहरू हुनुहोला। मेरो विद्यालयको सरुवामा एउटा सानो सानो खड्किएको के कुरा भन्दा यस विद्यालयबाट विज्ञान विषयको सरको सरुवा भएको छ, तर आउन लाग्नुभएको सर चाहिँ अङ्ग्रेजी विषयको सर आउनुभएको हुनाले यो अलिकति मेल खाइराखेको छैन। तर हाम्रो पालिकाबाट यसको आश्वासन चाहिँ आइसकेको छ। यो सायद भुलचुक भयो कि यसलाई हामी मिलाउँछौँ जस्तो उहाँले वचन दिनुभएको छ। जहाँसम्म लाग्छ यो रोकिदियो भने हामीलाई दरबन्दी लगभग पुगेको छ र यत्तिकै दरबन्दीमा यही चापमा हामी अगाडि बढ्न सक्छौँ। विज्ञान र अङ्ग्रेजी यदि मिलान भएन भने हामीलाई ठुलो समस्या आउने देख्छौँ। मैले के गरेको छु भन्दाखेरि अब त्यस्ता अभिभावकसँग अन्तर्क्रिया गर्नको लागि मैले कक्षागत रूपमा 5 कक्षाको अभिभावकलाई एकचोटि बोलाएँ, 8 कक्षाको अभिभावकज्यूहरूलाई बोलाएँ। किताब बाँड्ने क्रममा पनि उहाँहरूसँग प्रतिबद्धता जनाएको छु। मैले 10वटा मेरो रुलहरू सायद यहाँ ल्याइदिनु भएको भए हुन्थ्यो म्याडम। मैले 10वटा रुलहरू बनाएको छु र त्यो रुलहरू विद्यार्थी, शिक्षक र अभिभावक तिनटैले फलो गऱ्यौँ भने हामी त्यो ठाउँमा पुग्न सक्छौँ, हामीले राखेको टार्गेट पुरा गर्न सक्छौँ भनेर अभिभावकसँग पनि मैले कमिटमेन्ट लिएको छु, मैले मेरो विद्यार्थीसँग पनि कमिटमेन्ट लिएको छु र मैले मेरो सरहरूसँग पनि त्यस्तो प्रतिबद्धता जाहेर गराएको छु। र यसबाट मैले के पाएँ भन्दाखेरि अभिभावकसँग तपाईँको छोराछोरी घरमा पढ्छ कि पढ्दैन, मसँग त तपाईँको छोराछोरी 6 घन्टा छ तर 18 घन्टा त हजुरसँग छ, तपाईँले आफ्नो बच्चालाई कति समय दिनुभएको छ भनेर मैले सोद्धाखेरि उहाँहरूले त्यो विद्यार्थीलाई चासो एकदमै कम दिएको पाएँ। र अबका दिनमा फेरि एक महिना, प्रत्येक महिनामा मैले यो इन्टरेक्सन गर्ने जुन मेरो कमिटमेन्ट छ र उहाँहरू आउँदाखेरि अब तपाईँले के फरक पाउनुभयो, अघिल्लो महिनाबाट यो महिनामा जाँदा तपाईँको बच्चा केही 1 घन्टा पढ्थ्यो भने 2 घन्टा पढ्ने भयो कि भएन, 2 घन्टा पढ्थ्यो भने 2.5 घन्टा पढ्ने भयो कि भएन, वा तपाईँले भनेको मान्दैन थियो भने मान्ने भयो कि भएन भन्ने कुराहरू अब यो आउँदो महिनाबाट मैले उहाँहरूको अपेक्षा र मेरो कमिटमेन्ट पुरा भयो कि भएन भनेर मेजरमेन्ट चाहिँ आउँदो महिनाबाट हुनेछ। र त्यसको लागि मैले यस्तो रणनीति अपनाएँ र सायद उहाँहरू पनि खुसी हुनुहुन्छ। र कोही कोही आउँदाखेरि अब घाम भयो, अप्ठ्यारो भयो भन्ने कुराहरू राख्नुहुन्थ्यो, किनभने पहिला आउनु पर्दैन थियो। मैले किताब पनि उहाँहरू नआइकन दिएन, नियमले त दिने हो, तर मैले उहाँलाई तपाईँको बच्चा के गरिराखेको छ, तपाईँको बच्चाले घरमा भनेको मान्छ कि मान्दैन, तपाईँको बच्चाले संस्कार छ कि छैन, तपाईँलाई बच्चाले घरमा अभिवादन गर्छ कि गर्दैन भन्ने कुराहरू जस्ता कुराहरू र तपाईँले बच्चाको अगाडि कहिल्यै पनि झगडा नगरिदिनु होला, बच्चाको अगाडि गलत काम नगरिदिनु होला, सिक्ने बच्चाले तपाईँबाट हो, पहिलो स्कुल घर हो भनेर यी कुराहरू मैले उहाँहरूलाई जानकारी गराएँ। जसको बावजुद अब के भयो भन्ने मैले आउँदो महिनामा मैले पहिला त आफूलाई मूल्याङ्कन गर्ने भएँ, मैले के गरेछु त, मैले के ठिक गरेको रहेछु त, वा मैले गरेको कुरा केही पनि भएन भन्ने कुराहरूको मूल्याङ्कन अब मेरो आउँदो ज्येष्ठ महिनामा हुनेछ। ज्येष्ठ महिनाबाट मेरो विद्यार्थीहरू केही परिवर्तित भए कि भएनन्, मेरा अभिभावकहरू आफ्ना छोराछोरीलाई माया गर्न लाग्नुभयो कि लाग्नु भएन, छोराछोरीले पढेको कुरा, स्कुलमा गएको कुरा, सरको बारेमा, सरले पढाएको बारेमा उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन, यो अघिल्लो महिनाबाट यो हाम्रो सेल्फ मेरो पनि मूल्याङ्कन हुनेछ भन्ने कुरा मा हामी अगाडि बढेका छौँ। र जसरी देश परिवर्तित हुँदैछ त्यसरी हामी पनि समयअनुसार हामी हाम्रो समाजलाई अगाडि बढाउने, समाजलाई भनौँ न विकसित समाजसम्म पुर्याउनको लागि हामी नै सबभन्दा प्रमुख हौँ। यदि हाम्रो विद्यार्थी बदलियो भने, यदि हाम्रो समाज सुधार भयो भने राष्ट्र विकास हुन्छ भन्ने कुरा मैले त राम्रोसँग बुझेको छु। मैले समाजलाई बुझाउने प्रयत्न गर्दैछु। जहाँसम्म लाग्छ समाज विकास भनेकै विद्यार्थीको सुधार हो, विद्यार्थी भोलिको अभिभावक हो, जसको कारणले गर्दा भोलि हाम्रो समाज राम्रो हुन्छ। यहाँसम्म आएर यहाँले हाम्रो विद्यालयको बारेमा केही कुराहरू लिएर जुन बाहिर समाजमा प्रस्ट्याइदिने काम गर्नुभयो, यसको लागि पूर्ण गतिविधिको बारेमा जुन एउटा प्रस्ट्याउने अवसर दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर सर नमस्कार। हजुर म कम्प्युटर शिक्षक। मावि बनकट्टीमा चाहिँ जे होस् विद्यार्थीहरू पनि एकदम एक्साइटेड भएर कम्प्युटर पढ्न पाइन्छ भन्ने एउटा चेतना दिएको छ यो हाम्रो यो श्री मावि बन्कट्टी डुडुवा-3ले। र सबै विद्यार्थीहरू कम्प्युटर पढ्न एकदम आत्तिएर क्लासमा आउने गरेको पाइरहेको छु मैले। साथै अब सबै हाम्रो डाटाहरू सबै इन्ट्री गर्ने काम पनि मैले नै गरिरहेको छु। जस्तो इमेजको कामहरूदेखि लिएर विद्यार्थीहरू कति छन् हाम्रो, कति छात्रा छन्, कति छात्रहरू छन्, कतिले यो हाम्रो स्कलरसिप कतिजनाले पाएको छ भन्ने कुराको सबै बायोडाटाहरू राख्ने काम सबै मैले यहाँ अहिले इमेजबाटै चलाइरहेको छु। के भन्नुपर्दा चाहिँ अहिले चाहिँ केही सुधार आएको देखिरहेको छु। फर्स्टमा आउँदा चाहिँ एकदम गाह्रो नै भएको थियो, किनभने मावि बनकट्टीलाई चलाउन जतिको हेड सरले गर्नुभएको छ त्यो त्याग देखेर सायद यहाँको अभिभावकहरूले पनि जानिसक्नु भएको छ र अहिले पहिलेको तुलनामा अहिले धेरै सुधार भइसकेको छ। अहिले हाम्रो रिजल्टले, अहिले एसईको रिजल्टले पनि देखाइरहेको छ कतिको अगाडि छ, कतिको टिचरहरू पनि कतिको विद्यार्थीहरूलाई कति टाइम दिइराख्नु भएको छ। प्लस त्यस्तै सँगसँगै हामीहरूको यहाँ रुल्स एन्ड रेगुलेसनलाई एकदम फलोअप गर्ने भइरहेको छ। अहिले म आफै पनि बिरामी भएर पनि म स्कुलमा अब्सेन्ट भनेर म हुन पाएको छैन कि काम एकदम इम्पोर्टेन्ट छ, हामीले टाइममा सबै अपडेट गरिसक्नुपर्छ भनेर म अहिले सकि नसकी पनि आइरहेको छु। जो सिस्टममा चलिरहेको छ अहिले।